चारजना मन्त्रीहरू थपिए, कोही विवादित कोही असल। शीतल निवासमा मन्त्रीहरूको शपथ, सिंहदरबारमा घाइते जेनजी भन्छन् मन्त्रीहरूको नाम थाहै छैन।
अब एक दुईजना कोही अब उहाँका जेठा छोरा कान्छी छोरीहरूलाई थाहा भए बेग्लै कुरा हो होइन, त्यो विषयमा मलाई थाहा छैन।
तपाईँलाई मन्त्रीको नाम थाहा छैन?
उपस्थित हुनुहुन्थ्यो। थाहा छैन।
तपाईँलाई अहिले थपिएका मन्त्रीहरूको नाम थाहा छ?
छैन।
आखिर मन्त्री कसले बनाउँदैछ, किन बनाउँदैछ र कसरी बनाउँदैछ?
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
सिंहदरबारमा हल्ला, अझै मन्त्रीहरू थपिँदैछन्। 11 जनाको मन्त्री परिषद मात्र बनाउँछु भनेकी प्रधानमन्त्री सुशीला कार्कीले 14 जना किन पुर्याए? प्रधानमन्त्री मन्त्री थप्नलाई व्यस्त, रवि लामिछानेबारे अझै आएन सरकारको औपचारिक धारणा। रविको कारागारमा पर्खाई, अहिलेको सरकारले कहिले थाल्छ प्रक्रिया? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। मन्त्री परिषद विस्तार फेरि पनि भएको छ र 14 जनाको क्याबिनेट तयार भएको छ। आज 4 जना मन्त्रीहरू प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा मन्त्री भएका छन्, शपथ खाएका छन् र आफ्नो मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्न सुरु गरिसकेका छन्। 4 जना जो नयाँ मन्त्रीहरू बने, यी मन्त्रीहरूको नाम खासै चर्चामा थिएन। एकाएक आज मात्र सञ्चार माध्यममा जब यी नामहरू आए, जेनजीहरू नै आश्चर्यचकितमा परे। यी जो मन्त्रीहरू भएका छन् उनीहरूको विगत हेर्दाखेरि केही न केही क्षमता भएकै व्यक्तिहरू छन्। तर एकजना श्रद्धा श्रेष्ठ जो यति बेला महिला बालबालिका मन्त्री बनेकी छन्, उनको विगत भने केही विवादित रहेको भनेर केही अनलाइन न्युज पोर्टलले समाचार प्रकाशित गरेका छन्। र घटना के हो त्यो विषय पनि आजको हेडलाइन विशेषमा हामी प्रसङ्ग जोड्नेछौँ। र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न जिल्लामा अहिले कार्यक्रम भइरहेको छ। जुन कार्यक्रममा गए पनि रवि लामिछानेको विषयमा अहिलेको वर्तमान सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ भन्ने त्यो खालको आवाज उठिरहेको छ। अर्कोतर्फ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अहिलेको वर्तमान सरकारले रवि लामिछानेको विड्रो गर्नुपर्छ एटर्नी जनरल अर्थात् महान्यायाधिवक्ताको कार्यालय मार्फत भन्ने यो प्रसङ्गहरू पनि उठिरहेको छ। र अहिलेको सरकारले आखिर रवि लामिछानेको विषयमा आफ्नो धारणा किन सार्वजनिक गर्न सकिरहेको छैन अनि के साँच्चै यो मुद्दा विड्रो गर्नको लागि अहिलेको सरकार तयार छ भन्ने यो प्रश्नहरू पनि आइरहेका छन्। त आउनुहोस् दर्शकवृन्द, जेनजीहरूलाई नै थाहा नभएका नामहरू एकाएक मन्त्री बन्ने भनेर जब समाचार आएपछि जेनजीहरू आफै छक्क परे। हामीले सिंहदरबारमा घाइते जेनजीहरूसँग पनि प्रतिक्रिया लियौँ के आज जो 4 जना मन्त्रीहरू थपिने कुराहरू आएको छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी छ भन्दा हामीले समाचार र सञ्चार माध्यमबाट थाहा पायौँ भनेर भनेका छन्। मन्त्रीहरूको नाम भन्न सक्नुहुन्छ भनेर हामीले जेनजीहरूलाई सोद्धाखेरि जेनजी घाइतेहरूले भन्नुभयो हामीलाई नाम लिन सक्दैनौँ किनभने यो नाम हामीलाई खासै थाहा छैन। साँच्चै भन्नुपर्दा हामी एज अ जर्नलिस्ट एउटा पत्रकारको हैसियतले पनि कतिपय नामहरू अब हेर्नुपर्ने स्थिति आएको छ। आखिर को को बने त मन्त्री अनि रवि लामिछानेको मुद्दाको विषयमा अहिलेको सरकार के गर्दैछ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू जिल्ला जिल्लाबाट अहिलेको वर्तमान सरकारलाई रवि लामिछानेको विषयमा आफ्नो विचार सार्वजनिक गर अहिलेको सरकार भन्दै किन यो खालको आवाज निकालिरहेका छन्? आजको हेडलाइन विशेषमा हामी यिनै विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। र श्रद्धा श्रेष्ठ महिला बालबालिका मन्त्रीको जुन विवादको कुराहरू आएको छ, 69 करोड घोटालामा उनको पनि नाम मुछिएको थियो भन्ने विषय आएको छ, त्यो आखिर के हो? आजको हेडलाइन विशेषमा हामीले यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ र जेनजीहरूको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त आउनुहोस्, सर्वप्रथम आज 4 जना मन्त्रीहरू भए। 4 जनामा कुमार इङनाम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, राजेन्द्र सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा, माधव प्रसाद चौलागाई वन तथा वातावरण, श्रद्धा श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री शपथ खाएको र मन्त्रीहरू मन्त्रालय गएको यो दृश्य हेरौँ।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश जनताको
ईश्वरको देश जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुकको र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
चारैजना मन्त्रीहरूले शपथ ग्रहण गरे, मन्त्रालय पनि गए, कतिजनाले फोटो सेसन गरे, कतिपयले त्यहाँ फोटो सामूहिक रूपमा खिचाए, कतिपयले बधाई तथा शुभकामना दिए। तर जेनजी, खास जेनजी युवाहरूको उपस्थिति भने कुनै पनि मन्त्रालयमा देखिएन, किनभने जेनजी युवाहरूलाई यो जानकारी थिएन कि यी जो मन्त्री बने यी व्यक्तिहरू अब मन्त्री हुँदैछन्। अर्थात् प्रधानमन्त्री सुशीला कार्कीले यी व्यक्तिहरूलाई यी मन्त्रालयमा मन्त्रीको रूपमा नियुक्ति गर्दैछन् अथवा सिफारिस गर्दैछन् भन्ने कुराहरू जेनजी युवाहरूलाई अत्तो पत्तो थिएन। सिंहदरबारमा हामीले घाइते जेनजी युवाहरूसँग हाम्रो भेटघाट भयो र उनीहरू अर्कै प्रसङ्गमा गएका थिए। एनपिएलमा अहिले जसरी खल्तीमा, जसरी हामीले अनलाइन खल्ती एप मार्फत जसरी टिकट त्यहाँनिर किनिन्छ, त्यहाँनिर केही घोटाला भएको छ, चलखेल भएको छ, अनियमितता भएको छ भनेर खेलकुद मन्त्रालय गएर खेलकुद मन्त्री बब्लु गुप्तालाई उनीहरूले ज्ञापन पत्र बुझाएका थिए। त्यस बेलामा हामी पनि त्यहाँ पुगेका थियौँ र ज्ञापन पत्र बुझाइसकेपछि उनीहरूले के क्यानले यो विषयमा ध्यान दिनु पर्दैन, क्यानलाई यो विषयको जानकारी छैन कि क्यान र खल्ती एपको बिचमा नै उनीहरूको मिलेमतो छ। यो त अब जे भयो भयो, अब एउटा फाइनल गेम मात्र बाँकी छ दोस्रो सिजनको एनपिएलमा। तर तेस्रो सिजनको लागि पनि हामीले अवेर गराएका हौँ, किनभने नेपालमा जुन रूपमा अहिले क्रिकेटको क्रेज बढिरहेको छ र एनपिएल गर्नु आफैमा एउटा गौरवको विषय हो, किनभने विश्व जगतमा अहिले जसरी जेनजी आन्दोलनपछि विश्व जगतमा नेपाल अशान्त छ, त्यहाँ भिजिट गर्न सकिँदैन भन्ने खालको जुन सन्देश गयो भनेर पुराना दलहरूले होहल्ला पिटाइरहेका थिए र कतिपय विदेशमा त्यसरी मान्छेहरू डराएका पनि थिए। तर एनपिएलको यो गेमपछि अहिले विश्व समुदायमा एउटा मेसेज गएको छ, इन्टरनेसनल खेलाडीहरू, टप टप खेलाडीहरू नेपालमा आएर गेम खेलेका छन्, बडा रमाएका छन्, नेपाललाई प्रकृतिको स्वर्ग भन्दै उनीहरूले सामाजिक सञ्जालमा स्टेटस लेखिरहेका छन्। यसले पनि हाम्रो टुरिज्म सेक्टरमा, पर्यटन क्षेत्रमा विश्वव्यापी रूपमा राम्रै चर्चा अनि परिचर्चा पाएको छ। एनपिएललाई हामीले गर्वका साथ यसलाई प्रमोसन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, तर टिकटको विषयमा भएको अनियमिततालाई पनि नियमन गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने विषयका साथ ती जेनजी युवाहरू आएका थिए र हामीले त्यहाँ भेटघाटको क्रममा हामीले सोधिहाल्यौँ, तपाईँहरू घाइते जेनजी हो, गोली लागेको जेनजी हो, घाइते भएका जेनजीहरू हुनुहुन्छ, के तपाईँहरूलाई थाहा छ भन्दा उनीहरूलाई मन्त्रीहरूको नाम थाहा छैन। र मन्त्रीहरूको कुरा गर्दाखेरि यी चारैजना जो मन्त्रीहरू छन् उनीहरूको ऱ्याङ्किङ 14 जनामा आज 4 जना नियुक्त भएका मन्त्रीहरूको ऱ्याङ्किङ पनि त्यस पश्चात क्रमैसँग रहेको छ। 11औं नम्बरमा रहेका छन् कुमार इङ्नाम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, राजेन्द्र सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, उनी 12औं नम्बरमा छन् त्यो वरीयता क्रममा भने। त्यस्तै गरी 13औं नम्बरमा छन् माधव प्रसाद चौलागाई वन तथा वातावरण मन्त्री र अन्तिममा पुछारमा 14औं नम्बरमा श्रद्धा श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। त दर्शकवृन्द, अहिले जो मन्त्रीहरू छन् उहाँहरूको तस्बिर पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। हो, यी मन्त्रीहरूको नाम अनि तस्बिर त हामीले यहाँहरूलाई देखायौँ, तर जेनजी युवाहरू, घाइते जेनजीहरूलाई पनि मन्त्रीहरूको नाम चाहिँ थाहा थिएन। उहाँहरूसँग हामीले लिएको प्रतिक्रिया छोटो मिठो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। तपाईँहरूसँग सरसल्लाह भइरहेको छ कि कसरी मन्त्रीहरू चाहिँ बनिरहेछन्?
होइन, यसको प्रश्न मैले तपाईँलाई नै गर्न चाहेँ। अब सोध्नु न, यहाँ क्यामेरा फर्काएर सबै जेनजीलाई सोध्नु न, कसैलाई सोधेको छ कि के भएको छ भनेर।
तपाईँहरूलाई थाहा छैन मन्त्री थपेको कुरा?
कसलाई थाहा छ? अब एक दुईजना कोही अब उहाँका जेठा छोरा कान्छी छोरीहरूलाई थाहा भयो बेग्लै कुरा हो होइन, त्यो विषयमा मलाई थाहा छैन।
अहिले 4 जना मन्त्रीको नाम तपाईँलाई थाहा छ जो अहिले नयाँ थपिनु भएको छ?
घाइते हामी होइन, जुन पनि मन्त्री थपियो घाइतेहरूको सल्लाहबाट थपेको रहेछ होइन, घाइतेहरूको उपस्थितिमा भए हो। तर कुन घाइते, एउटा घाइते देखाइदिनुहोस् न, उपस्थित हुनुहुन्थ्यो, थाहा छैन।
तपाईँलाई मन्त्रीको नाम थाहा छैन त? थाहा छैन। तपाईँलाई अहिले थपिएका मन्त्रीहरूको नाम थाहा छ?
थाहा छैन।
छैन छैन, हामी थाहा नै छैन केही पनि, को बन्यो के बन्यो कसरी बन्छ, जेनजी घाइते कसैलाई थाहा छैन नि।
यहाँ कसैलाई थाहा छैन, तपाईँ जसलाई पनि गएर सोध्नुहोस् होइन, कसैलाई पनि थाहा छैन। यहाँ
केही पनि थाहा छैन त?
छैन।
त्यो हामीलाई मात्र होइन, आम नागरिकलाई सोद्धा पनि हुन्छ। तपाईँले
तपाईँहरू आउनु न, जेनजीहरू को को हुनुहुन्छ, कसैलाई थाहा छ?
जेनजीहरू भन्दा पनि सबैलाई सोद्धा हुन्छ।
कसैलाई थाहा छैन, कसैलाई थाहा छ?
दर्शकवृन्द, यहाँनिर जेनजी युवाहरू हुन्छ, अब यहाँ घाइतेहरू पनि हुन्छ, उहाँहरूलाई अहिले थपिएको मन्त्रीहरूको कसैको पनि नाम जानकारी छैन, थाहा पनि छैन। थाहा छ यहाँ कसैलाई?
थाहै छैन।
जेनजी युवाहरूलाई को मन्त्री बन्दैछ नामको अत्तो पत्तो छैन। आखिर मन्त्री कसले छान्दैछ र मन्त्री छान्नुको पछाडिको कारणहरू के हो र मन्त्री हुन यति बेलाको मापदण्ड के हो? किनभने यो निर्वाचनबाट, मतदानबाट आएको, मत प्रक्रियाबाट आएको अहिलेको सरकार होइन, यो आन्दोलनबाट आएको सरकार हो। र हामी स्मरण गरौँ, प्रधानमन्त्री सुशीला कार्कीले कुनै बेला भन्नुभएको थियो, म 11 जनाको मन्त्रीमण्डलबाट नै अहिलेको वर्तमान यो सरकार चलाउने छु। तर यति बेला 14 जनाको मन्त्रीमण्डल बनिसकेको छ र अझै पनि एक दुईवटा मन्त्रालय थप्न सक्ने सम्भावना छ भन्ने चर्चा पनि आज सिंहदरबारमा चलेको थियो। यस कारणले अनिल सिन्हा, जो अहिलेका उद्योग र कानुन मन्त्री हुन्, दुईवटा मन्त्रालय अलरेडी अनिल सिन्हालाई छ र आज अनिल सिन्हालाई पर्यटन मन्त्रालयको जिम्मेवारी पनि थप गरियो र आज अनिल सिन्हालाई आज यो मन्त्रालय थप गरेपछि उनको भागमा अहिले 3वटा मन्त्रालय परेको छ, उद्योग मन्त्रालय, कानुन मन्त्रालय अनि पर्यटन मन्त्रालय। त यसरी मन्त्रीहरूलाई एकैजना मन्त्रीलाई तीन तीनवटा मन्त्रालयको जिम्मेवारी छ। कुलमान घिसिङलाई पनि 3वटा मन्त्रालयको जिम्मेवारी छ, ऊर्जा मन्त्रालयको छ, भौतिक योजना मन्त्रालयको छ, त्यस्तै गरी सहरी विकास मन्त्रालयको छ। प्रधानमन्त्रीले अहिले पनि परराष्ट्र मन्त्रालय र खानेपानी मन्त्रालय अहिले पनि प्रधानमन्त्रीले आफै राखिरहनु भएको छ। सिंहदरबारमा आज चर्चा थियो, अब लाग्छ अझै केही मन्त्रीहरू मन्त्रीमण्डल विस्तार भएर मन्त्रीहरू थपिनेछन्। अब प्रश्न आउँछ, आखिर यसरी मन्त्रीहरू किन थपिँदैछन्? नामको अत्तो पत्तो छैन। हामी स्मरण गरौँ, विगतमा पनि केही मन्त्रीहरू हुँदैछन् भन्ने नाम आएको थियो र विवाद जब सुरु भयो र विवादित नाम हुन्, विवादित छविका व्यक्ति हुन् भनेपछि प्रधानमन्त्री सुशीला कार्कीले ती व्यक्तिहरूलाई मन्त्री बनाउन रोक्नु भएको थियो, चाहे त्यो श्रम मन्त्रालयमा होस् चाहे स्वास्थ्य मन्त्रालयमा। श्रम मन्त्रालयको विषयमा त जसको नाम आएर पनि हट्यो, उनले मिडियामा नै भनेका छन् म माथि अन्याय भयो, कुनै एउटा मिडियाले नाम र थर जुधेकै भरमा, एउटै भएकै भरमा मलाई भिक्टिम बनायो र त्यो मिडियाले पनि क्षमा याचना गरिसकेको छ। त यो खालको परिदृश्य छ। त आउनुहोस् दर्शकवृन्द, अब हामी अहिले बनेका मन्त्रीहरूको विगत के कस्ता थिए हामी छोटो यहाँलाई जानकारी गराउँछौँ। कुमार इङ्नाम काठमाडौँ स्कुल अफ लका प्राध्यापक हुन् कुमार इङ्नाम। उनले थुप्रै किताब लेखेका छन्। वित्तीय अपराध सम्बन्धी कानुनका विज्ञको रूपमा उनलाई मानिन्छ र यिनै विषयहरूमा उनले लेखेका पुस्तकहरू हामीले भेट्न सक्छौँ। त्यस्तै गरी अर्का रहेका छन् राजेन्द्र सिंह भण्डारी। उनी हुन् पूर्व एआइजी, नेपाल प्रहरीमा लामो समय सेवा गरेका व्यक्ति हुन् राजेन्द्र सिंह भण्डारी। सिआइबीका संस्थापक प्रमुख पनि हुन् राजेन्द्र सिंह भण्डारी र उनले सुडान घोटाला प्रकरण जुन अहिलेसम्मको नेपाल प्रहरीको एउटा क्षेत्रलाई विशेष गरिकन जुन लगाइएको भ्रष्टाचार प्रकरणको मुद्दा हो, अहिलेसम्मको यो निकै नै महत्त्वपूर्ण, जटिल, अप्ठ्यारो र ठुलै रकमको यो घोटाला हो। यो प्रकरणमा चाहिँ त्यसबेला राजेन्द्र सिंह भण्डारीले सशक्त भूमिका खेलेका थिए भन्ने कुरा रहेको छ। र त्यस्तै गरिरहेको छ माधव प्रसाद चौलागाई हो, उनी जनस्वास्थ्य विज्ञ हुन् तर कर्णाली क्षेत्रमाथि गहन अनुसन्धान गर्न सक्ने ल्याकत राख्ने व्यक्तिको रूपमा चिनिन्छन् माधव प्रसाद चौलागाई। र उनले सपाद लक्ष्य कर्णाली भन्ने किताब जुन लेखेका थिए त्यो किताबको निकै नै चर्चा भएको छ र त्यो किताबमा चाहिँ कर्णालीको विषयमा इतिहास, स्मृति र सम्भावना बारेको एउटा दस्तावेजको रूपमा पनि त्यो किताबलाई लिइन्छ। उनले निकै गहन अध्ययन गरेर चाहिँ त्यो किताब लेखेका थिए र मान्ठ हुँ म मान्ठ भन्ने बोलको जुन एउटा गीत पनि उनले लेखेका थिए त्यो निकै नै सामाजिक सञ्जालमा निकै नै चर्चामा छ र एकदमै गहन विषय छ। यो कमर्सियल भन्दा पनि यसलाई अर्कै रूपमा चाहिँ कर्णालीको एउटा मौलिक गीतको रूपमा चाहिँ लिइन्छ। यो गीत पनि लेखेका हुन् माधव प्रसाद चौलागाईले। उनको विगत चाहिँ यस्तो छ। अब हामी प्रसङ्ग जोडौँ श्रद्धा श्रेष्ठ, जो यति बेला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। उनी नेपाल पर्यटन बोर्डकी वरिष्ठ प्रबन्धक भएर काम गरेकी थिइन् भने त्यस्तै गरी सस्टेनेबल टुरिज्म परियोजनाको प्रमुख पनि भएकी थिइन्। अब हामी प्रसङ्ग जोडौँ अहिले सञ्चार माध्यममा आएका केही सामाजिक सञ्जालमा आएका विवादका कुरा। श्रद्धा श्रेष्ठको विषय अनि विवाद के थियो? हामी आज श्रद्धा श्रेष्ठलाई कुनै अपमान गर्न खोजिरहेका छैनौँ र श्रद्धा श्रेष्ठलाई हामी भ्रष्टाचारी पनि भनिरहेका छैनौँ, त्यो हामीले भन्न खोजेको होइन, हुँदा पनि होइन। तर श्रद्धा श्रेष्ठ चाहिँ विवादित हुन् यस कारणले लेखिएको छ कि श्रद्धा श्रेष्ठको विगत विवादित यस कारणले थियो कि घटना रहेको थियो 2000 विक्रम सम्वत 71 साल चैत्र 21 गते, जुन दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल पर्यटन बोर्डमा भ्रष्टाचार भयो भन्दै 23 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो भ्रष्टाचारको मुद्दाको रकम बिगो दाबी गरिएको थियो, 69 करोड रुपियाँको बिगो दाबी गरेको थियो। 69 करोड रुपियाँ बिगो सहितको मुद्दा त्यसबेला दायर भएको थियो। यो भ्रष्टाचार मुद्दाका प्रतिवादी मध्येकी एक पात्र हुन् श्रद्धा श्रेष्ठ। पर्यटन बोर्डमा भएको भ्रष्टाचार तथा अनियमितता छानबिन गर्न त्यसबेला एउटा समिति गठन गरिएको थियो र त्यो समितिले एउटा प्रतिवेदन तयार पारिएको थियो। त्यही प्रतिवेदनको आधारमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो र समितिले करोडौँ रकम हिनामिना भएको निष्कर्ष निकालेको थियो। यही भ्रष्टाचार प्रकरणमा मुद्दामा मुछिएकी पात्रको नाम थियो श्रद्धा श्रेष्ठ र उनले आफ्नो स्पष्टीकरण पनि दिएकी थिइन्। त्यो स्पष्टीकरण दिएको पेपर पनि यहाँहरू समक्ष हामी स्क्रिनमा देखाउँदैछौँ, यो हेरौँ। श्रद्धा श्रेष्ठलाई कसरी महिला बालबालिका मन्त्रालयको जिम्मेवारी दिइयो त्यो बारेमा हामीलाई केही पनि जानकारी छैन र अहिले जेनजीहरूको अनभिज्ञता पनि यहाँहरूलाई जानकारी नै छ। त हाम्रो प्रश्न चाहिँ के हो भने आज 23 र 24 गते जुन खालका गतिविधि, जुन खालका प्रदर्शन यो देशमा भए, जन र धनको क्षति भयो, त्यो आन्दोलनमा कसको के भूमिका थियो अथवा योगदान के थियो, त्यो आन्दोलनप्रतिको समर्थन के थियो अथवा त्यसमा उहाँहरूको भूमिका के हो भन्ने कुरालाई अहिले नजरअन्दाज चाहिँ गरिएको देखिन्छ। हो, यस्ता राम्रा राम्रा छविका व्यक्तिहरू पनि थुप्रै हाम्रो मुलुकमा हुन सक्छन्। खोजेर ल्याउने हो भने त्यसमा दुईवटा कन्डिसन हुन्छ। एउटा, ती व्यक्तिहरू विवादित नभएको राम्रो, राम्रो काम गरेर आएका छवि भएका निस्वार्थ एउटा देशको लागि जनताको लागि केही काम गरेका योगदान गरेका व्यक्तिहरू ल्याउँदा राम्रो।
तर त्यस्ता व्यक्तिहरूले फेरि मन्त्री खान तयार पनि हुनु पर्यो, द्विपक्षीय कुरा होला। तर पनि अहिले जो जति हामीले मन्त्रालय र मन्त्री अहिले थपिएका छन् 4 जना, उनीहरूको भूमिका के थियो 23 गतेको आन्दोलनमा, उनीहरूको भूमिका के हो, समर्थन के हो, 24 गते र 23 गतेको त्यो खालको घटना जुन घटेको छ त्यसप्रतिको धारणा चाहिँ के हो? र त्यस्तै गरिकन 23 गतेको जुन कुराहरू आएको छ, यत्तिका युवाहरूको ज्यान गएको छ, शहादत प्राप्त गरेका छन्, युवाहरूको यत्रो खुनको होली खेल्यो त्यस बेलाको सरकारले। र यो खालको बलिदानीबाट आएको अहिलेको जुन सरकार हो, यो सरकारले एकपछि अर्को गर्दै मन्त्रीहरू थप्दै जानु कतिको आवश्यक हो भन्ने पनि प्रश्न चाहिँ उठेको छ। अहिलेको सरकारले मन्त्रीहरू यसरी थप्दै जाने हो भने यसले के मेसेज दिन्छ अनि एकदमै गुपचुप तरिकाले जसरी मन्त्रीहरू बनाइएको छ यसमा पनि विभिन्न खालका प्रश्नहरू उठाएका छन्। खैर जे होस्, अहिले जो जति मन्त्री भएका छन् सबैलाई हामी शुभकामना भन्न चाहन्छौँ, काम राम्रोसँग गर्नुहोला। जेनजीको आन्दोलन र बलिदानीबाट बनेको यो सरकार हो, उहाँहरूको बलिदानीबाट आज तपाईँहरू मन्त्री अनि मन्त्रालय पुग्नु भएको छ, मन्त्रीको कुर्सीमा पुग्नु भएको छ। भोलि कानुनका 50 बहाना देखेर जेनजी युवाहरूका मागलाई, सम्बोधनलाई, उनीहरूको भावनालाई, भ्रष्टाचारका विषयलाई अनि सुशासनका विषयलाई नजरअन्दाज नगर्नुहोला। अहिले त मन्त्री अनि मन्त्रालयमा पुग्नु अघि एक कुरा अनि पुगिसकेपछि अर्कै कुरा किन भइरहेको छ भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला, यो ठुलो पाप पनि लाग्नेछ। यत्रा युवाहरूले ज्यान गुमाएका छन्, ती ज्यान गुमाउनेका अभिभावकलाई सम्झिनुहोला, त्यो युवाहरूलाई झलझली सम्झिनुहोला। उनीहरूले मन्त्री बन्नका लागि, मन्त्रालय ताक्नको लागि, सांसद बन्नको लागि आफ्नो ज्यानको आहुति दिएका थिएनन्, छाती र टाउकोमा गोली खाएका थिएनन्। अहिले पनि हामी घाइते युवाहरू अहिले जुन किसिमले एउटा आत्मविश्वासका साथ हिँडिरहेका देख्छौँ, हामीले सिंहदरबारमा भेट्छौँ, कहिले कता भेट्छौँ, साह्रै मर्माहत बनाउँछौँ उनीहरूको। अहिले पनि उनीहरूलाई कुनै कुर्सी चाहिएको छैन, कुनै पद चाहिएको छैन, केही पनि चाहिएको छैन। अहिले पनि उनीहरूको माग यति छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, फाइलहरू खोल्नु पर्यो, सुशासन हुनु पर्यो। अहिले पनि ती युवाहरू, जेनजी युवाहरूको यो माग सुन्दाखेरि हाम्रो मन चाहिँ छुइरहेको छ। यो कुरालाई ध्यानमा राख्नुहोला, हेक्का राख्नुहोला। यहाँ सिंहदरबार भनेको फेरि एउटा यस्तो ठाउँ हो, अहिले अलिकता कन्ट्रोल भयो जस्तो लाग्छ। बिचौलियाहरू सधैँ डुलिरहने, घुमिरहने, ब्रिफकेस त्यहाँनिर लिएर यताउति डुलिरहने बडा गजबको ठाउँ सिंहदरबार हो। त्यस्ता धेरै घटनाहरू विगतमा आएका छन्, मिडियाबाट पनि छरपष्ट कतिपय घटनाहरू भएका छन्। त्यस्ता बिचौलियाको चङ्गुलमा नपर्नुहोला, हामी पनि खबरदारी गरिरहनेछौँ। त्यहाँ को को बिचौलियाहरू पुग्नेछन्, कस्ता मान्छेसँग तपाईँहरूको उठबस हुनेछ। र अहिले जेनजीको भावना अनुसार भ्रष्टाचारको विषयमा कडा हुनुहोला, सशक्त रूपमा सेवा दिनुहोला अनि सुशासनको लागि स्ट्रङली काम गर्नुहोला। ती ब्रिफकेस बोकेर सिंहदरबार वरिपरि त्यो कम्पाउन्डमा घुमिरहने बिचौलियाको घेराबन्दीमा पर्नु भएछ भने हामी पनि खबरदारी गर्नेछौँ। हामीलाई आशा छ ती बिचौलियाहरूसँग तपाईँहरूको उठबस पक्कै पनि हुने छैन। त्यस्तालाई ढोकामा पनि छिर्न नदिनुहोला, हामी तपाईँहरूलाई आग्रह गर्छौँ, किनभने आम जेनजी युवाहरूको भावना चाहिँ त्यही नै हो। त दर्शकवृन्द, यो विषय प्रसङ्ग एकातिर छँदैछ, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग जोड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न जिल्लामा अहिले प्रश्न उठाइरहेका छन्। हिजो अहिले शासन र सत्तामा सरकारमा रहनेहरूले रवि लामिछानेको विषयमा जुन बोली बोलेका थिए व्यवहारमा खै अहिलेको सरकारले रवि लामिछानेको विषयमा औपचारिक धारणा दिन किन सकिरहेको छैन? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अहिले र रवि लामिछानेका समर्थकहरूले जिल्ला जिल्लामा यो खालको प्रश्नहरू उठाइरहेका छन्। औपचारिक धारणा के हो? किनभने सहकारी ठगीको विषयमा रवि लामिछानेलाई पनि मैले जेलमा दुई पटक गएर भेट्दाखेरि रवि लामिछानेले हालसालै मलाई के भन्नुभएको छ भने सहकारी ठगीको विषयमा म सामना गर्छु सञ्जीवजी, सहकारी ठगीको विषयमा यो मुद्दामा म सामना गर्छु, किनभने उहाँहरूलाई न्याय दिनु छ, पीडितलाई रकम दिनु छ। मलाई जसले घेराबन्दी गरेर मुद्दा हाले मलाई फसाउनु मात्रै थियो। मलाई मुद्दा हालिसकेपछि पनि कतिपय सहकारी पीडितहरूले एउटा औषधि किन्न नपाएर ज्यान गुमाए। उनीहरूको रकम अहिले पनि कहीँ कतै केही भएको छैन, फिर्ता पाएका छैनन्, उनीहरू अहिले पनि सडकमै छन्। मलाई थाहा छ, यसको जानकारी छ, उनीहरू अहिले थप पीडामा परेका छन्। मलाई त केवल सहकारी पीडितलाई देखाएर यहाँभित्र फसाउनु थियो, तर यो म कानुनी लडाइँ लड्छु, सहकारी पीडितलाई न्याय दिनको लागि पनि यो मुद्दामा म राम्रैसँग फेस गरेर अगाडि बढेछु। तर मलाई अनावश्यक रूपमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयो।
सम्पत्ति शुद्धिकरण आज करोडौँ करोडका गाडी बङ्गला लिएर जुन अलिसान महलमा बसेर आफ्नो लग्जरियस लाइफ बिताइरहने नेताहरूलाई अहिलेसम्म सम्पत्ति शुद्धिकरण विभागले मुद्दा दर्ता गराउन सकेको छैन। यो मुलुकमा मुद्दा दर्ता हुँदैन, तर मलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गराइयो, त्यो पनि मेरो अंशको जग्गा देखाएर अनि मेरो धर्मपत्नीको सन् 2011 देखिको ब्याङ्कका अनेक कुराहरू देखाएर हुँदै नभएका कुराहरूमा आधार बनाएर मुद्दा चलाइएको छ। त्यस बेलाको सरकारले मसँग प्रतिशोध साध्यो, सङ्गठित अपराध भनेर मुद्दा लगायो। आज अदालतलाई त्यही सङ्गठित अपराधको कारणले गर्दा मलाई यहाँ पूर्वपक्षमा हाल्नुपर्ने परिस्थिति आएको छ। मैले अदालतलाई सम्मान गरेको छु, तर यो विषयमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयमा अहिलेको सरकारले पक्कै पनि मलाई पोजिटिभ केही गर्छ होला। म यो गर त म भन्दिनँ, तर म हेरिरहेको छु। रवि लामिछानेले त्यो खालको कुरा हामीलाई पनि बताएका छन् र अहिले यही कुरा आएको छ कि अहिलेको सरकारले मन्त्री परिषद विस्तार गरेको गरेछ, 11 जनामा सीमित गर्ने कुरा गरेका प्रधानमन्त्रीले अहिले उहाँले नै 14 जना सदस्य पुर्याइसक्नु भएको छ, अझै एक दुईजना थपिन सक्छन् भन्ने व्यापक चर्चा सिंहदरबारमा चलिरहेको छ। तर अहिलेसम्म रवि लामिछानेको विषयमा अहिले पनि प्रधान महान्यायाधिवक्ताको कार्यालयबाट चाहिँ एक किसिमको निर्णय गराउने, रिभ्यू गर्ने र यो दुईवटा विषयमा चाहिँ, यो दुईवटा मुद्दाको विषयमा अहिलेको वर्तमान सरकारले के गर्ने भन्ने कुरामा लिङ्गरिङ गरिरहेको छ, ढिलो भइरहेको छ। आखिर ढिलो किन गरिरहेको छ अहिले सबैले सोधिरहेका छन्। यो प्रश्नहरू अहिले यावत रूपमा उठिरहेको छ। त दर्शकवृन्द, अहिलेको वर्तमान सरकारले के गर्छ, कसरी गर्छ, कुन ढङ्गबाट अगाडि बढ्छ त्यो हामीलाई थाहा छैन। तर हामी यति नै भन्छौँ, सुशासनका लागि, न्यायिक समानताका लागि, कानुनी समानताका लागि यो सरकारले लड्नेछ र लड्नुपर्नेछ। निर्वाचनको लागि हामी सबै एक छौँ। हामी अहिलेको सरकारलाई हामीले पनि साथ दिने नै छौँ, हामी सबैले साथ दिनुपर्ने हुन्छ। तर न्यायिक समानता हिजो ओली नेतृत्वको सरकारले जुन गरेको थिएन, त्यो न्यायिक समानता त्यस सरकारले त गरेन, तर अहिलेको सरकारले न्यायिक समानता गर्न सक्नुपर्छ। हिजो यही सहकारी ठगीको विषयमा कसरी आफ्ना नजिकका नेताहरूलाई बचायो, भिजिट भिसा प्रकरणमा सदनमा कसरी रमिता देखायो, त्यस बेलाको ठुलो दल भनेर भनिएका कङ्ग्रेस र एमालेको संयुक्त सरकारले त्यो सर्वविदितै छ। तपाईँ हामी सबैले देखेको, छर्लङ्गै देखेका कुरा नै हुन्, यो दोहोऱ्याइरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि सहकारी ठगीहरूसँग, सहकारी पीडितहरूसँग साइनो सम्बन्ध नभएका मुद्दाका विषयमा पक्कै पनि अहिलेको सरकारले एउटा बोल्ड डिसिजन गर्नेछ भन्ने आशामा रवि लामिछानेका समर्थक र कतिपय राजसभाका कार्यकर्ताहरू पनि अहिले बसिरहेका छन्। अब यो हेर्नु छ कहिले यो खालको स्थिति आउँछ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ आज एनपिएलको खल्ती एप्समाबाट जुन टिकट जुन सेल हुन्छ त्यसमा अनियमितता भयो भनेर जेनजी युवाहरूले खेलकुद मन्त्री बब्लु गुप्तालाई ज्ञापन पत्र बुझाएको र त्यसपछि भएको के थियो त्यसलाई प्रश्न पारेको यो भिडियो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। र बब्लु गुप्ताले म एक्सनमा जान्छु भनेर प्रतिबद्धता पनि जाहेर गरेका छन्। यो भिडियो छोड्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
आज खेलकुद मन्त्रीलाई ल्याएर तपाईँले ज्ञापन पत्र बुझाउनु भयो, के भएको भन्नुहोस् त?
सायद यो भिडियो हेर्नेले तपाईँले प्रश्न गर्ने बित्तिकै उनीहरूको मनमा आइसक्यो होला के भएको रहेछ भन्ने कुराहरू। यो देशभरिका युवाहरूले र खेलप्रेमीहरूले बुझिसकेका कुरा हो। त्यहाँ चाहिँ 8 बजे अब खास त सूचना पनि कतैबाट लिक हुँदैन होइन, बाहिर मिडियामा, तर भित्रभित्रबाट लिक भइसकेको हुन्छ क्या। 8 बजे आउने भन्ने हामीले थाहा पाइसकेका थियौँ खुल्छ भन्ने। 8 बजे भने त हामी जतिको खेलप्रेमी युवाहरू जुन चाहिँ अब त्यहाँको मास देखिराख्नु भएको छ तपाईँहरूले, 6 बजेर 7 बजेर 55 मिनटमा मैले स्क्रिन खोलेको थिएँ क्या मोबाइलको, त्यो त्यहाँदेखि नै त्यो सर्भर डाउन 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 देखाइरहेको छ। रातिको 10 बजेर 22 मिनटसम्म मसँग स्क्रिन रेकर्ड छ, 10 छ मसँग स्क्रिन रेकर्ड पनि छ।
त्यो स्क्रिन रेकर्ड पनि छ। ठिक छ,
10 बजेर 22 मिनटसम्म तपाईँको खुल्दै खुल्दैन भनेपछि अनि न्युज के आउँछ विथिन सेकेन्डमा चाहिँ सोल्ड भइसक्यो, सोल्ड आउट भनेपछि अनि बाहिर चाहिँ के हल्ला आउँछ भने अनि मसँग 5वटा छन्, अर्कोसँग 6वटा छ होइन, कहाँबाट आउँछन् तिनीहरूका जो चाहिँ एनपिएलको बारेमा उनीहरूलाई त्यो थाहा पनि हुँदैन कतिपयलाई, त्यस्ता मान्छेहरूसँग टिकट आउँछन्।
सोल्ड आउट।
अनि उता टियुको जुन चाहिँ त्यो उसमा गयो भने सडकमा त्यहाँ चाहिँ 5वटा 6वटा एकैजना व्यक्तिसँग ल 3वटासम्म त एउटालाई दिन्थ्यो होइन, फर्स्ट दिन 5वटा पनि दिन्थ्यो, 5वटा दिनमा 10वटा कहाँबाट आउँछ? एकजना व्यक्तिलाई 5वटा आउनु स्वाभाविकै हो, दिएको पनि थियो, 10वटा कहाँबाट आउँछ? अनि अस्ति पनि एकजना मसँग आइपुग्नु भयो, उहाँले के भन्नुभयो भने टिकट चाहिने हो, कतिको? 1000को होइन। अनि त्यो दिन 1000कै थियो, उहाँसँग 6वटा टिकट थियो, एकजनाले काट्नु भने त 3वटा हो नि त। भनेपछि कहाँबाट आउँछ? यो चलखेल कसले गरिरहेको छ? हामी त पछिल्लो समयमा के हो भने परिवर्तनको लागि छातीमा गोली खाएर हिँडेका युवाहरू देशमा केही न केही खालको नयाँ चेन्जेस ल्याउँछु भनेर आएका युवाहरू हुँ र अहिलेको सरकारले पनि पुरानै प्रवृत्ति गर्छ भनेर त युवाहरूले फेरि गोली खानुपर्ने हो त, सडकमा आउनुपर्ने हो त।
भनेपछि तपाईँहरू यो गुनासो लिएर यहाँ खेलकुद मन्त्रीकोमा आउनुभयो, अझ अगाडि आउनुपर्ने विषय रहेछ, ढिलो आउनुभयो। अब फाइनल मात्रै एउटा गेम बाँकी छ।
हो त,
अब प्रकाशजी अर्को कुरा भनेपछि यो क्यानको होइन खल्तीको पो गडबडी देखियो होइन,
एकदम क्यान र खल्ती दुइटैको मिलिमतो भन्न सकिन्छ। किनभने सकियो, किन भन्नुहुन्छ भने यो क्यानले चाहिँ खल्तीलाई दबाब दिएको, क्यानले जिम्मा दिएको नि त खल्तीलाई, होइन भने इसिआलाई पनि दिन सक्थ्यो नि त।
अनुमान गर्न सकियो। खल्तीलाई तिमीले के गरिरहेछौ, यो के भइरहेको हो सोध्न सक्छ।
हो, के भइरहेको युवाहरूको आक्रोश यो छ, यो त क्यानको प्रश्न हो नि त, क्यानले गर्नुपर्ने प्रश्न हो नि त। हो, त्यो भएको हुँदाखेरि यहाँनिर एकदमै ठुलो चलखेल छ, यो बुझ्न जनताले जरुरी नै छ। जो चाहिँ काठमाडौँमा अथवा यो खल्ती एप चलाएर टिकट काटौँ भन्ने सबैले बुझिसकेका छन्, तर पनि अरू नहेर्ने र बाहिर दर्शक भएर हेर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने योभन्दा पहिलाको सरकारले जे गरिरहेको थियो अहिलेको सरकारले पनि त्यही गर्यो, अथवा यो क्यानले गर्यो या खल्तीले गर्यो। त्यसैले यो गर्यो भन्दैमा हामीले चुप बसेर लाग्ने होइन, चुप बस्ने होइन। हामी जस्ता युवाहरूले, बुझेका युवाहरूले चुप बस्नु पनि हुँदैन। जुन ठाउँमा गलत गर्यो त्यो ठाउँमा खबरदारी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी बब्लु गुप्ताज्यूलाई, उहाँ उमेरले मभन्दा एक वर्ष कान्छो, मैले उहाँलाई पनि भने होइन, तर उहाँ जतिको व्यक्ति यो टेबलमा बसिसकेपछि उहाँले बोल्ड डिसिसन लिनुपर्छ, उहाँले कसैलाई छोड्न पाउने अधिकार छैन। यदि उहाँले छोड्नुहुन्छ भने यो कुर्सी धेरै दिन टिक्दैन। युवाहरूको चेतावनी पनि हो।
के भन्नुभयो मन्त्रीज्यूले, के भन्नु?
उहाँले भन्नुभयो, तपाईँले पनि सुन्नुभयो, अब अहिले नै दर्ता गर भन्नुभएको छ। हामीले चाहिँदैन गर्ने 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 कहिले गर्ने भने क्या, युवाहरू आएर, युवाहरू जनताहरू पीडितहरू आएर ठिक छ, यो वर्षको लागि चेतावनी भयो, अर्को वर्ष काम लाग्ला नि त, सजगता त चाहियो।
अनि तपाईँहरू फाइनलको अघिल्लो दिन आइपुग्नु भयो, हुन त यो सबै आइपुग्नु मिल्ने हो, सजगता त चाहियो, वार्निङ भयो।
अहिले यदि अहिले कि क्यानलाई कारवाही गर्नु पर्यो होइन, कि त्यो खल्ती एपको प्रमुखलाई कारवाही गर्नु पर्यो। यदि अब भोलि फाइनल हामी गराउँछौँ, एउटा देशको एउटा मुटु हो, एकदम म खेलाडी हो, खेलाडी पनि हो, मसँग दिएका सर्टिफिकेटहरू पनि छन्।
तपाईँ क्रिकेट प्रेमी पनि हो, क्रिकेटको खेलाडी,
गाउँमा म मेरो क्याप्टनसिपमा पनि जान्थ्यो, म अहिले पनि छक्का चौका हानेर अस्ति गाउँबाट आएको।
अनि तपाईँको लागि त एनपिएल त गर्वको विषय भयो नि।
एकदम एकदम म जस्ता युवाहरूको लागि, सबैको लागि, देश नेपालभरिको लागि गर्वको विषय छ अहिले हजुरको, मेरो लागि मात्र छैन कि नबुझेकी बुढी आमाहरू, नबुझेका बुढा बाहरू पनि वा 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 भन्दै ताली पिटिरहेछन्। अहिले यस्तो उत्सव छ क्रिकेटको। त्यसैले यो उत्सवमाथि, यो युवाका युवा जुन चाहिँ गहनामाथि, जुन चाहिँ क्रिकेट एउटा खेल जुनसुकै खेल पनि देशको एउटा मेरुदण्ड हो, गहना हो। यो गहनामाथि यिनीहरूले लात हान्न पाउँदैन, यिनीहरूले कुल्चिन पाउँदैन। त्यसरी यिनीहरू जानेर कुल्चिन्छन्, हामी त्यहाँनिर खबरदारी यिनीहरूलाई गरिरहनेछौँ। यदि यिनीहरूले हाम्रो यो खबरदारले सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो औँला लगाउन हामीलाई पनि आउँछ। त्यसैले समयमा सचेत रहनु होला, समयमा सुध्रिनु होला भन्न चाहन्छु।
ठिक छ, तपाईँहरू आउनुभयो, यो सराहनीय कुरा हो, तर ढिलो आउनुको पछाडिको केही कारण छ?
यसो भयो, ढिलो भन्दा पनि योभन्दा अगाडि जहाँसम्म सोल्ड आउट हुँदैन थियो, हुने भनेको जनकपुर अनि विराटनगर, सुदूरपश्चिम भयो भने हुन्थ्यो,
विराटनगर र सुदूरपश्चिमको गेममा पनि त सोल्ड आउटै थियो,
सोल्ड आउट भएको थियो। तर 10 मिनटमा भएको थियो नि त। के हुन्छ अब 3 करोड जनसङ्ख्या भएको ठाउँमा 10देखि 15 हजार त्यो एउटा जसले पनि सोच्न सक्छ क्या, 15 हजार भने एकछिनमै सोल्ड आउट हुन्छ। त्यसमा त्यो भएको कारणले चाहिँ हामीले योभन्दा अगाडि डाउट त थियो, सबै कुराहरू थियो, यो विषयमा थियो, तर अहिले आएर त अति भयो नि त।
ए आशंका चाहिँ पहिल्यै थियो।
अलिअलि गऱ्यो भने त मान्छेले अलि हुन्छ नि, चेत शान्त हुन्छ नि त, तर यो सहनै नसक्ने भयो।
नभए
त्यसैले यो सहनै नसक्ने कुरालाई चाहिँ खबरदारी गर्नै पर्छ, हामी आउनै पर्छ भन्दाखेरि खास त उहाँलाई सोध्नु होला, उहाँको सोकेलाई मैले अस्ति नै गरेको कुरा हो, मन्त्री उहाँलाई अस्ति नै मैले खबर गरिसकेको थिएँ, उहाँले टाइम मिलाउनु भएन अथवा बाहिर जानुभएको थियो, तपाईँले चाहिँ आउ के भन्छ आइतबार आउनु भन्नुभएको थियो।
मन्त्रीज्यूको स्वकीयलाई
त्यसैले चाहिँ हामी आज आइपुगेका हौँ। आज पनि के कस्तो अब यताउता भन्ने कुराहरू थियो, तपाईँहरूलाई पनि अब भित्र जान दिनुभएको थिएन, त्यसैले हामी हलमा गएका हौँ। यो देशको एकदमै ठुलो अहिले पछिल्लो समयमा देश विदेश पुरै हल्लाइरहेको छ नि त नेपालले। अब यो त इन्टरनेसनल बेइज्जत पनि हुन्छ, भोलिको दिन यसै विषयलाई अन्तर्राष्ट्रिय लेभलमा चाहिँ इस्यु बनाएर उठायो भने त नेपालको यो बेइज्जत होइन। यो बेइज्जत भनेको फेरि बब्लु गुप्ताको पनि हो, उहाँको मातहतमा पनि छ नि त। उहाँले जसरी अहिले माथि भन्नुभयो मैले सबै गर्ने होइन, उहाँले सबै गर्न सक्नुहुन्न भने टेबलमा किन बसे? हामी बस्छौँ, हामी ल्याउँछौँ, सेकेन्डमा ल्याउँछौँ, अहिले बोलाउँछु। म जस्तो मन्त्री भइदिएको भए त्यो ठाउँमा अहिले अहिले जेनजे अहिले अहिले तुरुन्तै क्या कहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँलाई 12 बजे भने मेरो मन्त्रालय खुल्ला रहन्छ भन्नु, त्यो हुनु पऱ्यो नि त।
ए खल्तीको सम्बन्धित मान्छेलाई तुरुन्तै
दम आँट छोरामा, छोरा भइसकेपछि मन्त्री भयो ए प्रतिनिधि भयो भन्दामा के त हामीले पुजिराख्नु पर्ने हो त, काम त गर्नु पऱ्यो नि त।
तपाईँहरूकै प्रतिनिधि हो नि त मन्त्रीहरू।
प्रतिनिधि काम गर्नुको लागि पठाएको हो नि त, हामीले काम त गरिदिनु पर्ला नि त। भनेपछि एकजना व्यक्ति प्रकाश रावलको काम गर्नु परेन, कसैको मलाई जब लगाइदियो, मलाई टिकट देला अर्को देला, म भने नि त म पनि पास लिएर जान सक्थेँ होला नि त। म जति दिन भयो त्यो दिन पुरा टिकट काटेर गएको छु। किनभने चाहिँ हामी जतिको सक्षम युवाले पास लिने, यता सेटिङ उता सेटिङ त्यो गऱ्यो भने के चाहिँ अनि कसरी चाहिँ देश चलाउने हो?
जस्तो नि प्रकाशजी, अब ठिक छ, यो त एउटा प्रसङ्ग भयो। अर्को तपाईँहरूको अहिले मन्त्रीज्यूलाई नै गुनासो गर्नुभयो, म भए अन the spot
त्यो त्यसमा नो डाउट। म
इन्स्ट्यान्टली म एक्सनमा जान्थेँ भन्नुभयो। अब यहाँ अर्कै प्रसङ्ग जोडौँ ल। अहिले जुन मन्त्रीहरू थपिएको छ नि 4जना, थाहा छैन यहाँलाई?
त्यो ठ्याक्कै अहिले भर्खरको न्युज
त्यही त, यो तपाईँहरूसँग जेनजी युवाहरूसँग सरसल्लाह, जेनजी नै त्यहाँ सबै जानुपर्छ भन्ने पनि होइन, तर जेनजी युवाहरूसँग सरसल्लाह भएरै मन्त्रीहरू थपिरहनु भएको छ कि अब अगाडिको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पनि मन्त्रीज्यू आउँदै हुन्छ, पूर्व डिआइजी होइन लगायत हुनुहुन्छ।
के लाग्छ? यसको प्रश्न तपाईँलाई, यसको प्रश्न
यो चाहिँ तपाईँहरूसँग सरसल्लाह भइरहेको छ कि कसरी मन्त्रीहरू चाहिँ बनिरहेछन्?
होइन, यसको प्रश्न मैले तपाईँलाई नै गर्न चाहेँ। अब सोध्नु न यहाँ क्यामेरा फर्काएर सबै जेनजीलाई सोध्नु न, कसैलाई सोधेको छ कि के भएको छ भनेर, कसलाई थाहा छ?
तपाईँहरूलाई थाहा छैन मन्त्री थपेको कुरा?
अब एक दुईजना कोही अब उहाँका जेठा छोरा कान्छी छोरीहरूलाई थाहा भयो बेग्लै कुरा हो होइन, त्यो विषयमा मलाई थाहा छैन।
तपाईँलाई थाहा छ कि छैन? तपाईँ पनि जेनजी होइन?
अब जेनजी भन्दा पनि हामी त झन् घाइते भए, घाइते।
तपाईँ त घाइते पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ यो मन्त्रीहरू थपिँदैछन्, यो मन्त्री हुँदैछ भन्ने थाहा छैन?
अब कसले थप्दैछ त्यो नि थाहा लाग्दैन हामीलाई।
आउनु न अगाडि, तपाईँको परिचय पनि भनिदिनु न।
अब नमस्कार, म विकास यादव। सर्वप्रथम म क्यानलाई धन्यवाद दिन चाहन्छु। उहाँले हामी घाइतेलाई होइन एनपिएल फ्री गरिदिनु भएको छ। हामी जुन पनि गेममा गएर
यो पनि राम्रो कुरा हो,
राम्रो कुरा हो,
देख्न पाइरहेछौँ होइन, यो त राम्रो हो।
राम्रोलाई राम्रो पनि भन्नुपर्छ है।
तर राम्रो मात्रै देखेर त हुँदैन नि त। अब यसको ब्याड इफेक्ट पनि छ। तर राम्रो भन्दा खराब काम धेरै ठुलो रहेछ।
त्यो पनि हेर्नु पर्यो।
फेरि उहाँ दाइले भर्खर मेन्सन गर्नुभएको थियो कि टिकट सोल्ड आउटको रिजन छ, प्रब्लम छ यहाँ। यो त धेरै ठुलो प्रब्लम भयो नि त। अब हामी क्रिकेट प्रेमी, उहाँ दाइ भन्नुभयो म खेलाडी हो, म पनि एउटा खेलाडी हो। अब त खेल्न पाइँदैन होला अलि।
तपाईँ पनि खेलाडी हो,
म फुटबल र क्रिकेट दुइटैको स्पेसलिस्टै हो। झन् ब्याचलर्स 4 वर्षसम्म खेलेर बस्या हो। अब त म खेल्न पनि पाउँदिनँ, तर हेर्न त सकिन्छ नि त।
सकिन्छ
अब यस्तो सोल्ड आउट भएपछि सपोज टिकट हामीलाई फ्री थियो होइन एनपिएल, हामी गएर देख्यौँ। अरू पनि क्रिकेट प्रेमीहरू होला छन्, धेरै छन् नेपालमा त टन्नै छन्।
छन् नि, किन नहुने, क्रेज राम्रो छ।
अब उहाँहरू यसो टिकट बिक्री भइसक्यो भनेर आसमा बसेर लाइभ देखिरहेछ होइन, जान पाइएन। तर उता हामी स्टेडियम पुग्दाखेरि खाली खाली देखिरहेको थियो। एकैजनाले 20वटा टिकट बुक गर्ने, उनीहरूले कसरी बुक गरिरहेछ? घोटाला भइरह होइन, टिकट त घोटाला भएको हो नि त त्यो।
अब तपाईँलाई मैले अर्को नि प्रश्न सोधेँ, अहिले 4जना मन्त्रीको नाम तपाईँलाई थाहा छ जो अहिले नयाँ थपिनु भएको छ?
हामी बब्लु गुप्तासँग भेट्न आएको थिएँ होइन, मन्त्रीज्यूसँग, अनि उहाँको नाम त अब हजुर।
होइन, त्यही त अहिले थपिएको थाहा छ नाम तपाईँहरूलाई? तपाईँ त अब गोली लागेको घाइते हुनुहुन्छ, या त थाहा छ, थाहा छ।
अब म एउटा स्पष्ट के गराउन चाहन्छु भने यहाँ घाइते हामी होइन, जुन पनि मन्त्री थपियो घाइतेहरूको सल्लाहबाट थपेको रहेछ होइन, घाइतेहरूको उपस्थितिमा भए हो। तर कुन घाइते, एउटा घाइते देखाइदिनुहोस् न, कुन घाइते त्यहाँ उपस्थित हुनुहुन्थ्यो थाहा छैन,
जस तपाईँलाई मन्त्रीको नाम थाहा छैन त? थाहा छैन। प्रकाशजी, तपाईँलाई थाहा छ अहिले थपिएको मन्त्रीहरूको नाम?
मलाई हेर्नु यो त अब 10-15 मिनट अगाडि सूचना आएको हो होइन, अहिले म त्यही विषयमा न्युज पनि हेर्दैछु।
तपाईँलाई अहिले थपिएका मन्त्रीहरूको नाम थाहा छ?
थाहा छैन।
छैन छैन, हामी थाहै नै छैन केही पनि, को बन्यो के बन्यो कसरी बन्छ।
यहाँ कसैलाई थाहा छैन। तपाईँ जसलाई पनि गएर सोध्नुहोस् होइन, कसैलाई पनि थाहा छैन।
जेनजी घाइते कसैलाई पनि थाहा छैन नि।
यहाँ
केही पनि थाहा छैन त?
छैन।
त्यो हामीलाई मात्र होइन, आम नागरिकलाई सोद्धा पनि हुन्छ। तपाईँले
तपाईँहरू आउनु न, जेनजीहरू को को हुनुहुन्छ, कसैलाई थाहा छ?
जेनजीहरू भन्दा पनि सबैलाई सोद्धा हुन्छ।
कसैलाई थाहा छैन, कसैलाई थाहा छ?
दर्शकबिन, यहाँनिर जेनजी युवाहरू हुन्छ, अब यहाँ घाइतेहरू पनि हुन्छ, उहाँहरूलाई अहिले थपिएको मन्त्रीहरूको कसैको पनि नाम जानकारी छैन, थाहा पनि छैन। थाहा छ यहाँ कसैलाई?
थाहै छैन। 6 महिना सरकार चलाउने रे, 3 महिनापछि मन्त्री बाँड्दैछन् भनेपछि यो 3 महिनाको बिचमा पीडितहरू कहाँ गयो होलान् श्रम मन्त्रालयको होइन, बालबालिकाको कहाँ गयो होलान् होइन, अर्को के बनाएको छ त्यो दुइटा
फेरि श्रम मन्त्रालय भनेको त अब युवाहरूसँग पनि जोडिएकै हुन्छ, चाहेर नचाहेर।
जोडिएको एकदम। म फेरि 3 वर्षदेखि यही फिल्डमा चाहिँ खटिरहेको, म आफै पीडित पनि हो। यो विषयमा मुद्दा उठाउने एउटा पछिल्लो समयमा पीडित भएको कारणले आफ्नो आवाज वैदेशिक रोजगारमा राख्दै जाँदै गएँ। गइसकेपछि मलाई अभियन्ता भनेर पनि चिन्छन् यिनीहरू होइन, तर म वास्तवमा पीडित हो, पीडित थिएँ। म पीडित कसरी भयो भने यो विषयमा पनि कुरा गरौँला। म श्रम मन्त्रालयमा झन्डै झन्डै यो सिंहदरबारमा 3 वर्षदेखि ससुराली आए जस्तै म गरिरहेको छु, किनभने अझ पनि मैले वेट गरिरहेको छु। यो मन्त्रालय हुने के अरे बस्ने सिट बस्ने बित्तिकै म यहाँ 200 जना पीडितहरू ल्याएर आउँछु एउटै मेन पावरका। फेरि देशभरिका पीडितहरू त मसँग तपाईँलाई यहाँ मेरो हेर्नुहोला टिकटक पनि होइन, तपाईँले यो देख्यो भने पनि एकचोटि छक्क पर्नुहुन्छ। यहाँ हेर्नु, मलाई चाहिँ यो जुम गरेर देखाइदिनु, दाई नम्बर दिनु, दाई म पनि पीडित हो, दाई सबै पीडित हो, सबै पीडित।
यो सबै श्रममा वैदेशिक रोजगारीमा पीडित युवाहरू ठगिएका।
मैले अब यहाँ हेर्नु, मैले चाहिँ यहाँ हेर्न पाइरहेको छैन होइन, पाउनु भन्दा कतिको रिप्लाई दिने, म सरकार होइन होइन, मैले आवाज बोलिसकेपछि अब न्याय दिने काम त सरकारको हो नि त। त्यो कारणले पनि अब म अहिलेको सरकारलाई के भन्छ, आउने श्रम मन्त्रीलाई पनि पहिला त उहाँलाई एकदम शुभकामना बधाई छ। अब उहाँले चाहिँ योभन्दा अगाडिका जस्तो शरद सिंह भण्डारी होइन, यो तपाईँको हाम्रो त्योभन्दा अगाडिको अछाम जिल्लाकै हुनुहुन्थ्यो शेरबहादुर कुँवर, उहाँहरूका जस्तो पीडितलाई दुःख दिने काम नगर्नुहोला। तपाईँले पीडितलाई एकदमै न्याय दिनुहोला। पीडितका मुद्दाहरू के हुन् सम्बन्धित निकायमा पुर्याएर ठगलाई छिटोभन्दा छिटो समातेर कानुनी कारबाही गरी पीडितको पैसा दिलाइदिनु होला पनि उहाँलाई यहाँबाट भन्न चाहन्छु म। तर यहाँनिर सुशीला कार्की आमाले अलि ढिलो गर्नुभयो। 6 महिनाको सरकार 3 महिनापछि मन्त्री बनाउँदै हुनुहुन्छ। उहाँ त कछुवाको गतिमा हिँड्नुभयो नि त 5 दिनमा। दुःख लाग्दो कुरा हेर्नु न, यहाँनिर पुरा 76 जनाको बलिदानमाथि उहाँले यस्तो खेल खेल्नु भएको छ। साँच्चै यदि यो चाहिँ उहाँले सायद लाग्छ मलाई आँखाबाट आँसु आइरहेका छन् ती हामी युवाहरूका, र अहिले पनि ती आमाहरूका आँखाबाट आँसु बग्दैछन् र ती मरेका भाइहरूको जो माथि स्वर्गमा बास भएको छ उहाँहरूको आत्माले पनि शान्त पाएको छैन। सुशीला कार्की आमालाई पाप चाहिँ लाग्छ। किन भन्नुहुन्छ भने 5 दिनमा चाहिँ यो देशलाई परिवर्तन गरिदिन्छु, भ्रष्टाचार गरिदिन्छु भन्ने मान्छे अहिले आएर यो त गजबको विषय रहेछ, यो त हुँदो रहेछ, समय लाग्दो रहेछ, आज एउटा बोल्ने भोलि अर्को बोल्ने भने चाहिँ कुर्सीको लोभ त रहेछ नि त।
हुन्छ ल, thank you है त यहाँलाई।